सबै मैले जानेको भए त तपाईँ किन टिचर हुनुहुन्छ र मै टिचर हुन्थेँ क्या नि।
हो कि होइन?
हो त, 12 पढ्ने विद्यार्थी किन चाहिँ चुप्प लाउँछौ क्या? चुप
बोल्नु न, बोल्नु। तिनीहरूले ड्रेस लाए, तैँले किन लाइनस्?
हजुर?
तिनीहरूले ड्रेस लाए त 12 पढ्ने तैँले ड्रेस किन लाइनस् भन्?
हजुर?
ड्रेस किन लाइनस्?
यस्तो हो क्या सर? यस्तो के हो भने सर होइन, यहाँ ध्यान दिएर सुनौँ है भाइ बहिनी हो। शान्त शान्त शान्त। यिनले यता हेरेकै छैनन् यिनले। ल यहाँ सुनौँ, शान्त शान्त भएर बसे मात्रै कुरो बुझिन्छ है। शान्त शान्त।
ड्रेसै नलाउने मान्छेलाई के अरू कुरा गर्ने? ल भन्।
ल ए
ओए, तैँले ड्रेस नलाए किन भन् त? यी सरलाई देखेपछि भनिहाल त।
हजुर?
भन्, ड्रेस नलाए किन त? आइयो।
सरले मेरो नाम नलिई भन्नुभयो।
त्यो हो।
यस्तो क्या सर, के हो भने सर, मैले चाहिँ घरमा ड्रेस धोएर सुकाएको थिएँ है भाइ बहिनी हो। मैले घरमा ड्रेस धोएर सुकाएको थिएँ, मेरै घरको बाटो हाम्रो सर आएर भित्रपट्टि ड्रेस लगाएर आइदिनु भयो।
हेर भाइ बहिनी हो, आज म तिमीहरूलाई यो तरकारी बारीमा विषको विषयमा पढाउँछु। खालि विषादी हाल्छन् नि। ल हो, त्यो विषय यसलाई पनि क्वेसन सोध्छु, तिमीहरूलाई नि सोध्छु है। ल भन बाबु, विषादी छर्दा के कुरामा ध्यान दिनुपर्छ सर्वप्रथम?
विषादी छर्दा के कुरामा ध्यान दिनुपर्छ भने विषादी छर्ने बेला आफ्नो बारी हो कि होइन भनेर ध्यान दिनुपर्छ।
तेरीमा बदमास, विषादी छर्दा बारी आफ्नो बारी हो कि होइन भन्नेमा ध्यान दिएर हुन्छ?
ओहो, कस्तो कुरा गर्नुभएको, त्यत्रो पैसा तिरेर विषादी ल्यायो, अर्का बारीमा छर्यो भने हामीलाई घाटा हुन्न?
ए त्यस्तो होइन के बाबु, विषादी छर्नभन्दा पूर्व त्यो विषादी कतिको विषादीको मात्रा छ त्यसको बोतल हेर्न पर्छ, बुझ्यौ? बुझिस्? ए अनि सुन, त्यो विषादी छर्नभन्दा पहिला आफूमा यो शरीर ढाक्ने कपडा राम्रो छ कि छैन, कतै पुवाल पो परेको छ कि च्यातिएको पो छ कि, अनि हातमा पन्जा लाएको छ कि छैन, मुखमा मास्क लाएको छ कि छैन, यो आँखा चस्मा छ कि छैन, शरीर पुरै त्यो प्लास्टिकै प्लास्टिकको त्यो रेनकोट जस्तो कपडा हुन्छ नि, हो त्यो कभरवाला त्यो कपडाले ढाकेको छ कि छैन, त्यो कुरामा ध्यान दिनुपर्छ।
हजुर। हजुर।
अब बुझी?
अब हामीले के के कुरा ध्यान दिने? पढ्ने कुरा ध्यान दिने हो कि विषादीमा ध्यान दिने हो कि यहाँ के के कुरा ध्यान दिने हो कि हामीले?
ओए, इधर गम, इधर गम, इधर गम। अब भन, विषादी छनौट गर्दा कस्तो खालको विषादी छनौट गर्नु पर्छ? ल भन। सुन त, विषादी छनौट गर्दा अब सकभर विषादी त
हजुर।